रिलिज हुनुभन्दा अगाडि मेरो जम्मा 300 भन्दा बढी फ्रेन्ड थिएन, तर जब रिलिज भयो त्यसपछि म आफै अचम्म परेँ कि मलाई एक दिनमा 500 भन्दा बढी रिक्वेस्ट आउँथ्यो, सर आउँथ्यो केटीहरूको, के केटीहरूको मात्रै। गाइस, स्कुटीमा 400को तेल लाग्छ, 100 रुपियाँको खाजा खानु पऱ्यो, गल्छी पुगेपछि 500को गाँजा किन्नै पऱ्यो, कम्तीमा पनि 1000 रुपियाँ चाहिन्छ। खल्टीमा 400 रुपियाँ त छ नि बे, चिया चुरोट खाँदै सकिन्छ अहिले। खाल्टो त देशैभरि छ, हाल्दै हिँड्छस् टुट।
व्यस्त हुनुहुन्छ, सुटिङ स्पोटमै आएको छौँ हामी। कुन मुभीको सुटिङ भइरहेछ हजुर यहाँ?
यो रणवीर मुभीको सुटिङ भइरहेछ,
यो मुभी कस्तो, एक्सन, लभ स्टोरी, कस्तो खालको मुभी?
यो एक्सन रोमान्स।
अब रिलिज हुने गाजा बाजा कस्तो खालको मुभी होला हजुरले समराइज गरेर भन्दा?
गाजाबाजा यो युथ जो जबलेस केटाहरू छन् होइन, उनीहरू चाहिँ अब नयाँ अहिलेको यो यङ जेनेरेसन जहाँ चाहिँ जब छैन होइन, तर गाँजा खाने अब त्यस्तो केटाहरूको उसमा स्टोरी हो। अनि सटारिटिक ड्रामा पनि छ।
त्यसरी भन्नु पऱ्यो भन्दाखेरि ड्रामा विशेष र अहिलेको युथलाई ओरिएन्टेड गरेर बनाएको फिल्म। खास गरी यो अलि अगाडि नै रिलिज हुने भन्ने कुरा पनि थियो होइन, मतलब केही यसमा विवादहरू बिचमा आयो नि, यसबारेमा थोरै केही जानकारी हजुरले?
हजुर, यो पहिलो कुरा त गाँजा नामले गर्दा चलचित्र विकास बोर्डमा चाहिँ अब त्यहाँ त्यस्तै भयो होइन, त्यो गाँजा नाम भएन भनेर रोकियो। त्यसपछि यो फिल्मको डिरेक्टर गणेश देव पाण्डे सरले मुद्दा लड्नुभयो। अनि मुद्दा लड्दा लड्दा अनि त्यसपछि 2 वर्ष भइसक्यो। अनि त्यसपछि मुद्दा त्यो खारेज भयो होइन, समथिङ के मिलेन। त्यसपछि अनि बल्ल अहिले आएर नाम चेन्ज गरेर, नाम भन्दा पनि चन्द्रबिन्दु हटाएर अहिले चाहिँ अब रिलिज हुँदैछ।
गाँजाको चन्द्रबिन्दु हटाएर, नामको चन्द्रबिन्दु हटाएर रिलिज हुँदैछ।
हटाएर
विवाद भएको खासमा के विषयमा त्यस्तो, मतलब भित्रको फिल्मभित्रकै सब्जेक्ट म्याटर कि अरू कुराहरू?
होइन, नाममा गाँजाले गर्दा मात्रै विवाद भएको, नामले गर्दा मात्रै,
भनेको अहिले चाहिँ त्यो अहिलेको नामले गाँजा भन्ने अर्थ लगाउँदैन।
अहिले त लगाउँदैन।
विशेष गरेर हामीले ट्रेलर हेर्दाखेरि अलिकति भल्गर वर्डहरू युज भएको देखिन्छ। यो वर्ड राख्नुको अर्थ खासमा
यो वर्ड राख्नुको अर्थ अब डिरेक्टर सरलाई सोध्नु भने चाहिँ राम्रोसँग थाहा हुन्छ तपाईँलाई होइन। मलाई जहाँसम्म लाग्छ यो जुन गाजाबाजामा जुन क्यारेक्टर छ, गोरे क्यारेक्टर, डढेर गोरे, यो भनेको अहिलेको यङ केटाहरू होइन। अब तपाईँ अहिले काठमाडौँमा तपाईँ जहाँ पनि जानुहोस्, अहिलेको यङ केटाहरूले गाली नगरेको कहीँ पनि ठाउँ छैन। तपाईँ 1 किलोमिटर अगाडि हिँड्नुहुन्छ भने त्यहाँ तपाईँले 20-25वटा गाली सुन्नु नै हुन्छ तपाईँले। अनि यो कस्तो भन्दाखेरि धेरै मान्छेलाई नपच्न सक्ला होइन, तर जसको लाइफमा यो छ नि, भएको छ नि, जसले हेर्दाखेरि जो गाँजा खान्छ, जो केटाहरू अब जो युथ छ, तिनीहरूले अनि अब फिल्म हेर्दाखेरि गाली नै गर्दैन होइन। यो पनि अलिक नेचुरल भएन नि त, रियलिस्टिक भएन। त्यही भएर हामीले आफ्नो काम चाहिँ 100% गरेको होइन, यङ युथ।
लाई टार्गेट गरेर जेनरली हेर्दा जस्तो हाम्रो जस्तो देशमा अझै पनि चाहिने मोडर्नाइज भएको छैन होइन।
हजुर,
फिल्मले अडियन्सहरू टार्गेट त गरेको होला होइन, सबै अडियन्सलाई यसले क्याच गर्न सक्ला तपाईँ एउटा एक्टर भएको नाताले?
गर्छन् अब, किनभने जस्तो फिल्म भनेको एउटा म्यासेज हो होइन। अब बुढो मान्छेले हेरे पनि, बच्चाले हेरे पनि त्यहाँबाट एउटा पाउने केही चिज नै हुन्छ नि, जस्तो लास्टमा एउटा पाउने एउटा म्यासेज हुन्छ, अनि केही कुरा सिक्न पाइन्छ भनौँ न। ती बुढो मान्छेले हेरे पनि उहाँले अब केही चिज सिक्न पाउनुहुन्छ होइन, अब यङ केटाले हेरे पनि अब त्यहाँबाट त अभियसली सिक्न पाइहाल्नुहुन्छ, त्यस्तै छ।
जस्तो फिल्मभित्र छिर्दा गाँजाको कुरो आएको छ, गाँजा खाइयो कि खाइएन भित्र फिल्म मतलब सुटिङको समयमा?
As an actor मैले गर्नुपर्ने काम मैले गरेको छु।
As an actor हुनाले वास्तविकतामा जाँदाखेरिमा गाँजा नखाइ गरियो कि अथवा खाएर गरियो, एउटा रमाइलो टपिक्स
कस्तो भन्दाखेरि अब एउटा क्यारेक्टर गर्दैछु मैले, गोरे भन्ने क्यारेक्टर होइन, त्यो क्यारेक्टरलाई मैले बुझ्नु पऱ्यो पहिला सुरु त। त्यो क्यारेक्टर भनेको गाँजा खाने क्यारेक्टर होइन, अब त्यसले गाँजा खान्छ भनेपछि त त्यसको जुन भित्रको साइकोलोजी हुन्छ त्यो कुराहरू पनि बुझ्नु पऱ्यो। भनेपछि मैले खाएँ, मैले ट्राई गरेँ, अनि त्यसलाई अनि त्यसपछि के हुन्छ कस्तो हुन्छ होइन, खाएँ मैले।
भनेको रियालिटीमै गएर तपाईँले आफ्नो पर्फर्मेन्स दिनुभयो यसमा।
मतलब फिल्ममा अब भन्दा पनि यो के मैले आफूलाई अब बुझ्नको लागि होइन, आफ्नो क्यारेक्टरलाई अझै केही कुरा बुझिन्छ कि भनेर बनाउनको लागि चाहिँ अनि खाएको।
फिल्मभित्र सुटिङको पार्टमा कुनै त्यस्तो रमाइलो क्षण एकदमै तपाईँको सम्झन लायक मोमेन्ट्स?
फिल्मभित्र धेरै नै छ, सबै रमाइलो छ। अब त्यत्रो दिन सुटिङ भयो होइन, त्यो हरेक दिन नै रमाइलो भयो। अनि त्यहाँ मेन रमाइलो त के भयो भन्दाखेरि एकजना बाबाजी हुनुहुन्थ्यो, बाबाजी, अनि उहाँलाई चाहिँ त्यो चिलिम तानेको सर्ट थियो, अनि उहाँलाई त्यो दिनुपर्ने, अनि उहाँले चिलिम तान्नुभयो, 4-5 टेक भइसकेको थियो कि, 4-5 चोटि तान्नुभयो। त्यसपछि अनि म उहाँको रियाक्सन हेरेर एकदमै हाँसिरहेको थिएँ कि, मतलब इन्जोय गरिरहेको थिएँ। अनि त्यसपछि अब भनौँ न त्यो मुमेन्ट चाहिँ एकदमै राम्रो थियो, रमाइलो भएको थियो। उहाँले डायलग पनि बिर्सिनु भएको थियो, के बोल्ने कसरी बोल्ने, एकदमै स्लो टाइपको हुन्छ नि, त्यस्तो भएको थियो उहाँलाई। अनि त्यो भएर त्यो चाहिँ एकदम यादगार छ।
मुभीभरिमा तपाईँलाई सबैभन्दा मन परेको डायलग कुनै?
मुभीभरिमा सबै डायलग मनपर्छ। गाजाबाजामा यो जति पनि डायलग छ, यो तपाईँलाई अब ट्रेलर हेर्दा पनि त्यस्तो लाग्छ होला, एकदम नेचुरली आएको जस्तो लाग्छ होला होइन। सबै डायलग मनपर्छ मलाई चाहिँ। मेरो भन्दा पनि डढेको डायलग चाहिँ मनपर्छ कि।
तपाईँले अहिले एउटा कुनै सुनाउनु मिल्छ हामीलाई?
म डढेको डायलग चाहिँ मलाई मन परेको डायलग भन्छु नि त, डढेको। अब मलाई मेरो त अब मैले त कसरी भन्नु, अहिले त त्यो अब त्यो त्यही फ्लुएन्समा आउँदैन होइन, किनभने अब गेटअप पनि चेन्ज छ होइन, अनि त्यो क्यारेक्टर गर्नको लागि अब त्यही मुडमा आउनुपर्ने हुन्छ। त्यति राम्रो पनि सुनिनँ जति फिल्ममा देखिन्छ होइन। डढेको छ एउटा डायलग के छ भन्दाखेरि, खाल्टो त देशैभरि छ, हाल्दै हिँड्छस् टुट, त्यो चाहिँ छ।
फिल्म बोर्डले जुन नामको विषयलाई लिएर प्रब्लममा पार्यो अथवा त्यो विषय उठ्यो, मुद्दामा पनि गयो, फिल्मभित्र भएका वर्डहरू अथवा कुनै डायलगहरूको विषयमा केही उठ्यो?
त्यस्तो त अहिलेसम्म केही पनि भएको छैन।
यो फिल्म सेक्टर्समा आउन कतिको स्ट्रगल गर्नु पर्यो?
मेरो अहिले सम्झिँदा त्यस्तो स्ट्रगल भन्दा नि त्यस्तो स्ट्रगल पनि छैन। मतलब मैले अब मेहनत नै गरेको होइन, किनभने स्ट्रगल भन्दा पनि स्ट्रगलै गर्छु भनेर पनि गएको होइन होइन। जस्ट आफ्नो काम हो, राम्रोसँग गर्नुपर्छ काम, सबै चिज कामै हो होइन, राम्रोसँग गर्नुपर्छ, मेहनतले गर्नुपर्छ भन्ने हिसाबले नै। अनि अर्को कुरा लकलाई पनि मान्छु।
हजुरको एउटा फर्स्ट पर्फर्मेन्सको कुरा गरौँ न, हजुरले अलिकति याद गर्दा कुन थियो र कस्तो भएको थियो भन्ने कुरा।
ए, मेरो फर्स्ट पर्फर्मेन्स उहाँ नोइडा, उता इन्डियामा नोइडामा भन्ने ठाउँमा त्यो कलेजमै पढ्ने बेलामा त्यो कलेज प्रोजेक्ट थियो, विद्या भन्ने फिल्म थियो, सर्ट मुभी 14 मिनटको। त्यो फिल्ममा एउटा रोल थियो, साथीको रोल थियो। अनि त्यतिखेर मैले फर्स्ट टाइम क्यामेरा फेस गरिरहेको थिएँ, अनि मैले 18 टेक लिएँ त्यतिखेर। माथि टाउकोमा लाइट थियो होइन, अगाडि क्यामेरा थियो, अनि डायलग सबै याद छ मलाई। त्यही पनि त्यो नर्भसनेस त्यो मैले पहिलोचोटि त्यो फिल गरेँ कि, कान पनि रातो भइसक्यो होइन, उता क्यामेराम्यान पनि आत्तिसक्नुभयो, थाकिसके सबजना, तर मेरो आइरहेको थिएन कि भित्रबाट कि, त्यति गाह्रो भयो। भने मैले त्यतिखेर थाहा भयो कि धेरै गाह्रो चिज हो यो, एकदमै गाह्रो चिज हो भनेर।
यस्तो ह्यान्डसम हुनुहुन्छ, फलोवरहरू त राम्रै छन् होला नि त।
तपाईँले ह्यान्डसम भनिदिनु, त्यसको लागि धेरै धन्यवाद। पहिलोचोटि तपाईँले ह्यान्डसम भन्नुभयो। त्यस्तो छैन फलोवर मेरो। अब जतिजनाले मेरो मुभीहरू हेर्नु भएको छ अभियसली उहाँले फलो गर्नुहुन्छ होइन। अनि मैले केही कुरा भनिदिएँ भने पनि अब त्यो कुरा उहाँको लागि केही भनौँ न मोटिभेसन हुनसक्छ। हुनुहुन्छ अलिअलि
गर्ल्स फलोवरहरू मतलब लेडिज कतिको छन् त तपाईँलाई फलो गर्ने?
हुनुहुन्छ, लेडिज फलोवर पनि हुनुहुन्छ, छन्।
कुनै त्यस्तो रमाइलो क्षण जस्तो मुभी अगाडिको मुभी लाग्दा अथवा भेट्दा फलोवरहरू,
अब होस्टेल रिटर्न्सकै कुरा गरौँ होइन, होस्टेल रिटर्न्स रिलिज हुनुभन्दा अगाडि मेरो जम्मा 300भन्दा बढी फ्रेन्ड थिएन, तर जब रिलिज भयो त्यसपछि म आफै अचम्म परेँ कि मलाई एक दिनमा 500भन्दा बढी रिक्वेस्ट आउँथ्यो, सर आउँथ्यो केटीहरूको के, केटीहरूको मात्रै। अनि अब सबैलाई एक्सेप्ट गर्नु पऱ्यो, किनभने अब फिल्म रिलिज हुँदैछ होइन, सबैजनाले हेर्नुहुन्छ, अब गर्नुपर्ने रहेछ, सबैलाई गरियो। छन् केटीहरू फलोवर पनि छन्,
प्रपोज कतिको आउँछ त? अनि
पहिला आउँथ्यो, अहिले चाहिँ आउँदैन, अहिले चाहिँ आउँदैन।
अब यो गाजाबाजाले प्रभाव पार्ला कि?
खै हेरौँ अब पारोस् होइन, राम्रै होस्।
कोही त्यस्तो आफ्नो मतलब अहिलेसम्म बनाउनु भयो कि हुनुहुन्न? मतलब सिङ्गल नै हुनुहुन्छ?
सोचिरहेको छु, बनाउँछु भनेर सोचिरहेको छु, तर कस्तो हुन्छ भन्दाखेरि मेरो मुड यस्तो छ कि एकछिन म के कुरा सोध्छु होइन, मलाई एउटा गर्लफ्रेन्ड चाहिन्छ, अनि के कुरा सेयर गर्न सकौँ म पनि होइन, त्यस्तो त्यस्तो हुन्छ। फेरि एकछिनमा सोच धेरै साथीहरूको देख्छु नि त, यस्तो हुन्छ यस्तो हुन्छ, ब्रेकअप यताउता, अनि त्यो झन्झट यताउता, त्यो टेन्सन होइन, त्यो कुराले गर्दा पनि अँ के बनाउने यार गर्लफ्रेन्ड, फेरि त्यो टाइम पनि हुँदैन कि गर्लफ्रेन्ड बनाउने, आफ्नो काममै ध्यान दिन्छु होइन। अनि त्यो यताउता अब होला कुनै दिन, अब त्यो अहिलेसम्म त्यस्तो लभ भन्ने कुरा अब त्यो आफूले बनाउँछु भनेर बन्ने कुरा पनि होइन, कुनै दिन भइहाल्ला।
यङ हुनुहुन्छ, कुनै व्यक्ति नयाँ जस्तो इन्ट्रेस्टेड फिल्म इन्डस्ट्रीमा आउन चाहेको व्यक्ति आउन चाह्यो भने कतिको स्ट्रगल गर्नु पर्ला?
स्ट्रगल गर्नुपर्छ। मेन कुरा त आफूमा होप हुनु पऱ्यो होइन, अनि म गर्न सक्छु, म गर्छु र फोकस हुनु पऱ्यो, म यही काम गर्न आएको र यही गर्छु भन्ने कुरा त्यसमा लागिराख्नुपर्छ। अनि केही कुरा पनि रोक्नु सक्दैन।
नेपाली फिल्म इन्डस्ट्री अझै पनि पछाडि परेको देखिन्छ, जस्तो तपाईँ हामी जस्तो यङ व्यक्तिले पनि सबैले फिल्म हेरेको देखिँदैन। यो नेपाली इन्डस्ट्रीलाई अलिकति इम्प्रुभ गर्न होइन, मुभीहरूलाई इम्प्रुभ अथवा अडियन्सहरूलाई हलसम्म तान्नको लागि तपाईँले आफ्नो व्यक्तिगत विश्लेषणमा के देख्नुहुन्छ?
फिल्म भनेको एउटा टिम हो होइन, एउटा भनौँ न एउटा जस्तो माटो नै हो, त्यसलाई चाहिँ एउटा सेपमा ल्याउनु छ। अनि यसलाई इम्प्रुभ गर्नलाई के गर्नुपर्छ भन्दाखेरि जतिजना पनि फिल्म इन्डस्ट्रीमा आउन चाहनुहुन्छ अनि त्यो रहरभन्दा पनि म यही काम गर्छु भनेर आउने मान्छेहरू आउनुभयो भने चाहिँ फिल्म इन्डस्ट्री इम्प्रुभ हुन्छ। मतलब रहरै हो होइन, अब 1-2 लाख खर्च गरिदिन्छु हिरो भइहाल्छु, त्यस्तरी त्यस्तरी आउने मान्छेहरूले नै गर्दा इम्प्रुभ नभएको जस्तो लाग्छ मलाई।
जस्तो गाजाबाजाकै कुरा गर्दा त्यसका केही वर्डहरूले विकृति निम्त्याउन सक्ला कि भन्ने पनि देखिन्छ, यसमा के भन्नुहुन्छ तपाईँ?
विकृति फिल्मले कहिले पनि विकृति त्यो गर्दैन, किनभने फिल्म भनेको एउटा म्यासेजै हो होइन, कसैलाई दिन खोजेको चिजहरू हो। अभियसली त्यसमा गालीहरू होला, केही कुराहरू होला, तर त्यो गाली पनि त एउटा मान्छेको लाइफको पार्ट हो नि त। मान्छे टोइलेट गर्न जान्छ भने मान्छेले गाली त अभियसली गर्छ। फिल्ममा टोइलेट गरेको सिन देखाउन मिल्छ भने मान्छेले गाली गरेको सिन अभियसली देखाउनै पर्छ नि।
फागुन 25मा यो रिलिज हुँदैछ, यसबारेमा अडियन्सहरूलाई केही भन्न चाहनुहुन्छ?
गाजा बाजा हेर्नु जानुहोस्, फागुन 25मा रिलिज हुँदैछ र धेरै राम्रो फिल्म बनेको छ, त्यहाँबाट धेरै कुरा सिक्न पाउनुहुनेछ हजुरहरूले। र हेर्नुहोस्, नेपाली फिल्मलाई माया गर्नुहोस्। फागुन 25 गते, फागुन 25 गते, फागुन 25 गते नबिर्सिनु होला, गएर हेर्नु होला, एकचोटि हलसम्म गएर हेर्नु होला। त्यसपछि जे जे गर्नु छ, गाली गर्नु छ कि मन पराउनु छ कि त्यति नै खेर भन्नु होला।